Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक सहायक द्वितीय लेभल 4 अन्तर्गत MCQ on concept of economics part 1 लिएर उपस्थित भएको छु, जुन चाहिँ प्रिटेस्ट अन्तर्गत इकोनोमिक्स एन्ड ब्याङ्किङबाट जुन 15वटा प्रश्न सोधिन्छ त्यस अन्तर्गतको एउटा टपिक सम्बन्धी 14 देखि 15वटा एमसीक्यू प्रश्न लिएर आएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ लाइभ क्लासेस गराइन्छ र उक्त लाइभ क्लासको भिडियो तपाईले पछि मन लागेको बेला हेर्न सक्नुहुन्छ हाम्रो वेबसाइट smartgkonline.com। र तपाईले एडमिसन गराउन चाहनुहुन्छ कुनै कक्षाको लागि भने तपाई smartgkonline.com visit गरेर उक्त smartgkonline.com मा रहेका कोर्सहरूलाई ई सेवा मार्फत खरिद गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अथवा क्वेसन सुरु गर्नुभन्दा पहिला हामी इकोनोमिक्स एन्ड ब्याङ्किङ अन्तर्गतको जुन 15वटा क्वेसन सोधिन्छ त्यसको सिलेबसमा जाउँ। इकोनोमिक्सलाई मात्र भिडियो बनाएको हुनाले म इकोनोमिक्सको सिलेबसको कुरा गर्छु। पहिलोमा concept of economics, micro economics र म्याक्रो इकोनोमिक्स बारे केही कन्सेप्टहरू, जस्तै कि क्लोज्ड इकोनोमिक्स भन्नाले के बुझिन्छ, फ्युचर अफ क्लोज्ड इकोनोमिक्सहरू जस्ता कुराहरू हामीले पढ्नुपर्ने हुन्छ कन्सेप्ट अफ इकोनोमिक्समा। त्यस्तै facets of Nepalese economics, macro economics indicator, GDP, GNP, HDI, per capita income, investment जस्ता कुरा पढ्नुपर्छ। त्यस्तै रिसेन्ट इकोनोमिक अफेयर्सहरू, अहिले के घटनाहरू घटेको छ र हाम्रो आर्थिक अवस्था कस्तो छ त, इकोनोमिकली हामी कतिौँ डेभलप्ड कन्ट्री अन्तर्गत पर्छौँ। त्यसपछि छ मोनेटरी र फिजिकल पोलिसी, जुन मोनेटरी पोलिसीबाट सोध्न सक्छ प्रश्न, इन्डस्ट्रियल पोलिसी, ट्रेड पोलिसीबाट चाहिँ सोध्न सकिन्छ। यी थिए सिलेबसहरू जुन नेपाल राष्ट्र बैंक सहायक द्वितीयमा सोधिन्छ। यी भित्रबाट चाहिँ अब यहाँनिर 15 इन्टु 2 भन्नाले अब कतिवटा आउला त इकोनोमिक्स भन्दा गत वर्षको हेर्नुहोस् प्रश्न अथवा अहिलेको सोचेर पनि हेर्नुभयो भने ब्याङ्किङ भनेको नेपाल राष्ट्र बैंक बैंक हो, त्यही भएर ब्याङ्कबाट अलि बढी क्वेसन र इकोनोमिक्सबाट अलिक कम क्वेसन भन्दाखेरि 15मा 8वटा ब्याङ्किङबाट भने 7वटा इकोनोमिक्सबाट सोध्न सक्छ। यो पहिलो भिडियो भएकोले इकोनोमिक्स अन्तर्गतको इन्ट्रोडक्सन गराएको हो मैले। र तपाईले ती 7वटा प्रश्न यदि गर्नुभयो, सजिलो प्रश्न थिए गत वर्षका पनि भने 14 मार्क्स त्यहीँबाट ल्याउन सक्नुहुन्छ। एउटै टपिक इकोनोमिक्सबाट सानो छ टपिक, र यी सबै प्रिटेस्टको जुन टपिक छ ती सबै टपिकहरू तपाईले कहाँ हुन्छ त सिमिलर टपिकहरू पनि रहेका छन् तपाईको सेकेन्ड पेपरमा पनि। त्यही भएर फर्स्ट पेपरलाई फर्स्ट पेपर सर होइन कि प्रिटेस्टलाई प्रिटेस्ट सर होइन कि प्रिटेस्ट यदि प्रिपेरेसन भयो भने दोस्रो पत्र सजिलो होस् भनेर प्रिपेयर गर्नु पर्ने देखिन्छ। त्यसपछि अब लागौँ हाम्रो पहिलो topic concept of macro economics भन्नुहोस्, म्याक्रो इकोनोमिक्समा नजाउँ, concept of economics. Concept of economics भन्यो भने तीभित्र चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स पढ्न जान्छ। पहिलो क्वेसन राखेको छु, macro economics mainly deals with determination of income and micro इकोनोमिक्सले मुख्यतया आय र अर्को के तल दिएका मध्ये के को निर्धारण गर्दछ। अप्सनहरू छन् खर्च एक्सपेन्डिचर, रोजगार एम्प्लोइमेन्ट, वितरण डिस्ट्रिब्युसन, इन्भेस्टमेन्ट लगानी। यी मध्ये इन्कम र के को डिटर्मिनेसन गर्छ। पहिला उत्तर जानुभन्दा पहिला के बुझ्नुहोस्, म्याक्रो इकोनोमिक्स जुन छ त्यो चाहिँ इकोनोमिक्स अन्तर्गतको यस्तो भनौँ कन्सेप्ट हो जस अन्तर्गत हामी चाहिँ इकोनोमिक्स एज अ होलमा कस्तो पर्फर्मेन्स दिइरहेको छ त, बिहेभियर कस्तो छ त, इकोनोमीको बिहेभियर र पर्फर्मेन्सको जानकारी हामी कहाँबाट पाउँछौँ त म्याक्रो इकोनोमिक्सबाट पाउँछौँ। त्यसैले हामी भन्छौँ म्याक्रो इकोनोमिक्स के केसँग रिलेटेड छ भन्दा unemployment, growth rate, gross domestic product, GNP, GDP, inflation जस्ता कुरासँग के हुन्छ त म्याक्रो इकोनोमिक्स बढी जसो फोकस गरेको चाहिँ टपिकहरू हुन्छन्। अब यसको उत्तरमा हेर्नुभयो भने म्याक्रो इकोनोमिक्सले एउटा चाहिँ इन्कम र अर्को इम्प्लोइमेन्ट, बी नम्बरको अप्सन ठिक उत्तर हो। तपाईँले सोच्नु भएको छ भने तपाईँको उत्तर ठिक छ। बी नम्बरको उत्तर इम्प्लोइमेन्ट सोचेको हुन्छ, इम्प्लोइमेन्ट। दोस्रो प्रश्न छ, if the economy of country had no any economic relation with the rest of world, it is called. यदि देशको अर्थव्यवस्थाको बाँकी संसारसँग कुनै आर्थिक सम्बन्ध भएन भने यसलाई कस्तो अर्थव्यवस्था भनिन्छ भन्दा क्लोज्ड इकोनोमिक्स भनिन्छ। बन्द अर्थव्यवस्था, बन्द अर्थव्यवस्था अर्थात् क्लोज्ड इकोनोमी भन्नाले एउटा एक्जाम्पल लिनुहोस्, नर्थ कोरिया। नर्थ कोरियाले अन्य देशसँग चाहिँ इकोनोमिक रिलेसन राख्दैन, जस्तै कि हामी भारतसँग, चाइनासँग र अन्य देशसँग इकोनोमिक रिलेसन राख्छौँ। त्यही भएर हाम्रो व्यापार घाटा चाहिँ के छ त, भारतसँग सबैभन्दा बढी व्यापार घाटा रहेको छ। हामी व्यापार गर्छौँ, त्यही भएर हाम्रो इकोनोमिक रिलेसन छ, इकोनोमिक रिलेसन छ र हामी इकोनोमिक रिलेसनमा आयात बढी गर्छौँ, निर्यात कम गर्छौँ, इम्पोर्ट बढी गर्छौँ, एक्सपोर्ट कम गर्छौँ। We export less and import more. त्यसैले हामी व्यापार घाटामा रहेका छौँ इन्डियासँग, अन्य मुलुकसँग। केही मुलुक छन् जससँग हामी व्यापार नाफामा पनि छ, हाम्रो व्यापार इकोनोमिक रिलेसन नाफामा पनि गएको छ। ती इकोनोमिक रिलेसन यदि भएन भने कुनै अन्य संसारसँग पनि त्यसलाई क्लोज्ड इकोनोमिक भनिन्छ। The circular flow of income and expenditure in two sectors, household sector and business sector. Household sector भन्दाखेरि के भन्दैछ भन्दा दुई क्षेत्र, घरेलु क्षेत्र र व्यापार क्षेत्रमा आय र खर्चको जुन चक्रीय प्रवाह छ, त्यो के को उदाहरण हो, के को उदाहरण हो भनेर सोध्दैछ। यहाँ के सोध्यो त? Circular flow of income. Circular flow of income एउटा के हो त? मोडेल हो, इकोनोमीको मोडेल हो, जसमा चाहिँ हामी एक्सचेन्ज गर्छौँ र फ्लो के को बुझ्छौँ, के को फ्लोहरूबाट जानकारी लिन्छौँ भन्दा मनीको, गुड्सको, सर्भिसेसको। हामी के गर्छौँ त? यिनीहरूको फ्लो भइरहेको छ कि छैन, एक्सचेन्ज भएको छ कि छैन, सर्भिसेसहरू, पैसाहरू, सम्पत्ति, गुड्स, केही सामानहरू फ्लो भइरहेको छ कि छैन, कस्तो किसिमले फ्लो भइरहेको छ त। जस्तै कि हामीले पैसाबाट के किन्छौँ त? गुड्स किन्छौँ। कहाँबाट गुड्स किन्छौँ? कुनै सर्भिस प्रोभाइडरले हामीलाई त्यो गुड्स किनेर पठाइदिन्छ। यी सबै के हुन् त? सर्कुलर हुन्। अब यसमा चाहिँ के भन्यो भन्दा प्रश्नले कि त दुई क्षेत्र, घरेलु क्षेत्र र व्यापार क्षेत्रमा आय र खर्चको चक्रीय प्रभाव के को उदाहरण हो भन्यो। चक्रीय प्रभाव के को उदाहरण हो भनेर सोध्यो र अप्सनहरू रहेका छन् र यसको उत्तर हेर्नुभयो भने चक्रीय प्रभाव चाहिँ के अन्तर्गत पर्छ त? क्लोज्ड इकोनोमी अन्तर्गत, अप्सन बी रहेको छ, क्लोज्ड इकोनोमिक्स अन्तर्गत। मैले अघि एउटा प्रश्न छुटाए जस्तो छ। If the economy of country had economic relation with rest of the world, अनि त्यसलाई के भनिन्छ त? ओपेन इकोनोमी भनिन्छ है त। ओपेन इकोनोमिक्स, मैले क्लोज्ड इकोनोमिक्सको कुरा गरिसकेका थिएँ, त्यही भएर ओपेन इकोनोमीको तपाईँले बुझिसक्नुभयो होला। कुनैसँग रिलेसन छैन भने त्यो क्लोज, रिलेसन छ भने ओपेन इकोनोमी। सर्कुलर फ्लोको पनि हेऱ्यौँ। अर्को प्रश्नमा जाउँ। Which one is not the feature of closed economics, closed economy. Closed इकोनोमीको निम्नमध्ये कुन चाहिँ फिचर्स होइन अथवा बन्द अर्थतन्त्रका सुविधाहरू कुन होइनन् भनेको छ। अप्सन छ absence of foreign trade, GDP and GNP are same, government intervention सरकारी हस्तक्षेप, फ्री मुभमेन्ट अफ लेबर श्रम स्वतन्त्र आन्दोलन। के भन्दैछ? क्लोज्ड इकोनोमिक्स, हामी क्लोज्ड इकोनोमी हामीले अघि नै जानकारी लियौँ। क्लोज्ड इकोनोमी भन्नाले विश्वका अन्य देशसँग रिलेसन, इकोनोमी रिलेसन नराख्नेलाई क्लोज रिलेसन, क्लोज इकोनोमी भनिन्छ। अब त्यो कसरी इकोनोमी नराख्ने त भन्दा फरेन ट्रेड हामी गर्दैनौँ, इम्पोर्ट एक्सपोर्ट गर्दैनौँ भनेपछि यो त त्यसको फ्युचर अन्तर्गत त परे। त्यस्तै जिडिपी र जिएनपी के हुन्छ त बराबर हुन्छ, ग्रस डोमेस्टिक प्रोडक्ट र ग्रस नेसनल प्रोडक्ट। त्यसमा इम्पोर्ट कुरा नजोडिसकेपछि दुइटै के हुन गयो त बराबर हुन गयो। देशमा उत्पादन भएको सामान र बाहिरबाट उत्पादन भएको सामानलाई त हामी क्यालकुलेसन गर्छौँ। जिडिपी भनेको देशमै gross domestic product, national product भनेको बाहिरबाट आउनेलाई पनि हामी जोडेर बनाएका हुन्छौँ। अब बाहिरबाट जोड्दै जोडेर पनि दुइटै के भयो त बराबर भयो। सरकारी हस्तक्षेप पनि हुन्छ, गभर्मेन्ट इन्टरभेन्सन पनि भएकै हुन्छ, अनि पो क्लोज्ड इकोनोमिक्स हुन्छ, क्लोज्ड इकोनोमी हुन्छ। त्यही हामी नर्थ कोरियाको हेर्न सक्छौँ। र त्यही भएर चाहिँ श्रम स्वतन्त्र आन्दोलन चाहिँ के हो त बन्द अर्थतन्त्रका फ्युचरभन्दा बाहिरका कुरा हुन्। यहाँ चाहिँ आन्दोलन भन्ने कुरा चाहिँ हुँदैन। फ्री मुभमेन्ट अफ लेबर आन्दोलन होइन, श्रम स्वतन्त्र आन्दोलन भन्दा नि लेबरहरू यताबाट उता जान सक्ने भन्ने कुरा चाहिँ यसको फिचर होइन, बुझ्नु होला। कुरा गरौँ बृहत फ्री ओरिएन्टेसन क्लासेसको। स्मार्ट जीके को एउटा विशेषता अन्तर्गत के पर्दछ भन्दा हामीले गत वर्ष मङ्सिर 15 गते, गत वर्ष 2075 साल मङ्सिर 15 गते स्मार्ट क्यारियर एकाडेमीको स्थापना गरेका थियौँ। यही राष्ट्र ब्याङ्कको तयारीको पहिलो सुरुवात हामीले त्यहीँबाट गऱ्यौँ। प्री टेस्टमा सफलता प्राप्त गऱ्यौँ। दोस्रो पत्रमा पनि हामी वेटिङ लिस्टमा पार्न सफल भयौँ। दोस्रो चरणको पनि अहिले वेटिङ लिस्टमा हुनुहुन्थ्यो हाम्रो साथीहरू। त्यस्तै हाम्रो ओरिएन्टेसन त्यति बेलादेखि गराउँदा हामीले एडमिसन गराइसकेको स्टुडेन्टलाई मात्र ओरिएन्टेसन गराउँदैनौँ कि ओरिएन्टेसन हामीले सम्पूर्ण विद्यार्थी स्मार्ट जीके फलोवरलाई हामी के गराउँछौँ त ओरिएन्टेसन गराउँछौँ। यसपटक झन् बृहत गर्ने प्रयास गरेका छौँ। डाइरेक्ट पहिला पहिला हामी क्लासमा गर्थ्यौँ, अहिले चाहिँ अलिक फरक गर्न खोज्दैछौँ। त्यसको लागि पनि अन्य जानकारी विभिन्न भिडियोमा म ल्याउने नै छु। जानकारी के राखिराख्नुहोस्, यही 23 गते शनिबार दिनको 1 बजे ओरिएन्टेसन हुँदैछ। बुद्धनगर छ हाम्रो इन्स्टिच्युटको ठेगाना र मोबाइल नम्बर रहेको छ हाम्रो 98 679 5445। र अर्को ओरिएन्टेसनमा तपाईँले नाम पहिले टिपाउनु पर्ने हुन्छ, तपाईँ आउँदै हुनुहुन्छ भनेर। त्यही भएर आफ्नो नाउँ चाहिँ टिपाउन लागि चाहिँ नाम म आउँदैछु भनेर भन्न लागि मेरो नाउँको मनोहर झा भनेर फेसबुक सर्च गर्नुहोला, फेसबुक आइडी जसमा लोगो चाहिँ स्मार्ट क्यारियर एकाडेमीको रहेको छ, त्यसमा मेसेज गरिदिनु भयो भने तपाईँको नाम लिस्टमा पर्छ र लिस्ट अनुसारको तपाईँको इन्ट्री हुनेछ ओरिएन्टेसनमा यसपटक शनिबार अपराह्न 1 बजेदेखि। त्यही भएर नाम टिपाएर मात्र आउनुहोला। 6 नम्बरको प्रश्नमा जाउँ। 6 नम्बरको प्रश्न रहेको छ, 6 नम्बरको प्रश्न छ, which of the following is not the feature of closed economics. अघि हामी के गर्यौँ त, अघि हामी गर्यौँ कि which of the following is not the feature of closed economics. त्यस्तै अन्य दोस्रो प्रश्नमा पनि हामीले फ्युचरै कुन चाहिँ होइन भनेर फ्युचरकै कुरा गऱ्यौँ। फेरि यहाँ चाहिँ अप्सनहरू फरक छन्, जस्तै एब्सेन्स अफ फरेन ट्रेड हो, यो क्लोज्ड इकोनोमिक्सको होइन। Lack of labour movement in foreign country, श्रम अर्को कन्ट्रीमा जाने भने अभाव हुन्छ, ठिक छ। Less freedom of choice to consumer, कन्ज्युमरलाई choice हुँदैन। अब व्यापारै भएन, अन्तर्राष्ट्रिय व्यापार भएन भने अन्य ठाउँबाट प्रोडक्ट आएन, अप्सन प्रोडक्टमा अप्सन चाहिँ हुँदैन, जे प्रोडक्ट छ त्यही किन्नुपर्ने हुन्छ। र कम सरकारी हस्तक्षेप, अब सरकारी हस्तक्षेप त पुरै हुन्छ त्यहाँ, त्यही भएर यसको उत्तर के हुन्छ, कम हस्तक्षेप। सरकारी हस्तक्षेप कम हुनु चाहिँ क्लोज्ड इकोनोमीको फ्युचर होइन भनेर भयो है त। Which of the following is not the feature of open economy? Open इकोनोमीको future कुन चाहिँ पर्दैन भनेर सोध्दैछ। फ्युचर नपर्नेमा चाहिँ हेरौँ, अप्सनहरू हेरौँ पहिला। प्रोमोट्स फ्रेन्डली रिलेसन, मित्रता सम्बन्ध बढाउँछ। अभियसली ओपन इकोनोमी भन्नाले अन्य देशसँग सम्बन्ध हुनु, इकोनोमिक रिलेसन हुनु भन्दाखेरि यसले के गर्छ त, प्रोमोट्स गर्छ ओपन इकोनोमिक्सले। Freedom of choice to consumer and produces, उपभोक्ताहरूको स्वतन्त्रता र उत्पादन हुन्छ, उत्पादन र फ्रिडम हुन्छ चोइस गर्न लागि, जुन प्रोडक्ट पनि हुन्छ एभाइलेबल हुन्छ विश्वभरिमा भएका प्रोडक्टहरू, त्यसलाई तपाईँले चोइस गर्न सक्नुहुन्छ। त्यस्तै lending and borrowing from foreign country, हामी विदेशबाट चाहिँ उधारो माग्न सक्छौँ, हामी सहयोग लिन सक्छौँ होइन। त्यस्तै GDP and GNP are same भने अन्य त ओपन इकोनोमीको फ्युचर बढ्यो, तर जिडिपी र जिएनपी के हुन्छ त डिफ्रेन्ट हुन्छ ओपन इकोनोमीमा। किन? ग्रस डोमेस्टिक प्रोडक्ट भन्दा बढी हुन्छ ग्रस नेसनल प्रोडक्ट यसमा, किन? हामीले इम्पोर्टेड पनि गरेका हुन्छौँ, नेसनल प्रोडक्ट भनेको हामीले इम्पोर्ट गर्छौँ, जिएनपी इम्पोर्ट गरेर यहाँ के भएको हुन्छ त बढेको हुन्छ, जिडिपी भन्दा जिएनपी बढी हुन्छ। अभियसली इम्पोर्ट गर्ने बित्तिकै रिलेसन हुने बित्तिकै इम्पोर्ट हुन्छ, इम्पोर्ट गर्ने बित्तिकै बढ्छ। अर्को प्रश्नमा जाउँ। The variables that explain about the aggregate or overall nature of economy are called. तल दिएका भेरिएबल मध्ये चाहिँ कुन भेरिएबलले ओभरअल नेचर अफ इकोनोमिक्सको कुरा गर्छ, कुन हो त? म्याक्रो इकोनोमिक भेरिएबल। मैले अगाडि पनि कुरा गरेको थिएँ तपाईहरुलाई कि म्याक्रो इकोनोमीले के गर्छ त? तपाईलाई ओभरअल इकोनोमीको बारेमा चर्चा गर्छ, कुरा गर्छ हैन। त्यही भएर चाहिँ म्याक्रो इकोनोमी चाहिँ के हो त? ओभरअल कुरा गर्ने चाहिँ म्याक्रो इकोनोमिक भेरिएबल हो भनेर बुझ्नुस्। अब कहिलेकाहीँ तपाईलाई what is macro economics सोध्यो भने तपाईले यसको उत्तरबाट पनि जोड्न सक्नुहुन्छ। Study of economy as a whole and the variable that control macro economy are called macro economics भनेर तपाईले जोड्न सक्नुहुन्छ। किन हामीलाई थाहा छ यसले के के को स्टडी गर्छ त? मोनेटरी पोलिसीको, फिजिकल पोलिसीको, सप्लाई साइड इकोनोमिक्सको जस्ता कुराहरू पनि यसले गर्छ हैन। अर्को क्वेसनमा जाउँ हामी, 9 नम्बरको क्वेसन। यसको उत्तर के भयो त? Macro economics variable. अर्को कुरा ओरिएन्टेसनको त कुरा गरेँ। 23 गतेसम्म एडमिसन गराउनु भयो भने 2000 लाग्छ नेपाल राष्ट्र ब्याङ्कको। तयारी आजै गराउनु होला। विभिन्न टिचर मार्फत क्लास गर्न सक्नुहुन्छ। क्लासबाट सेटिस्फ्याक्सन तपाईँले पाउनुहुन्छ। यतिसम्म ग्यारेन्टी गर्नु सकिन्छ कि तपाईँले एउटा क्लास स्मार्ट क्यारियर एकाडेमीको लाइभ क्लास लिनुभयो भने अन्य क्लास गर्न तपाईँ इन्स्टिच्युटहरू धाइराख्नु पर्दैन, जानु पर्दैन, तपाईँ पटक पटक स्मार्ट जिकेकै क्लास लिनुहुनेछ। एउटा क्लास लिनुभयो भने one time is not enough हुन्छ। एउटा क्लासले तपाईँले तिर्खा मेट्दैन यदि स्मार्ट जिके क्लासहरू गर्नुभयो भने। 9 नम्बरमा जाउँ। The money which is worthless but known as money. पैसा बेकार छ तर पैसाको रूपमा चिनिन्छ, त्यस्तो कस्तो प्रकारको पैसा हो त त्यो? ल हेर्नुहोस् अचम्मै, त्यो पैसा जो पैसा होइन, त्यो पैसा जो पैसा होइन बेकार छ तर पैसाको रूपमा चिनिन्छ, त्यो भनेको के हो त? सिल्भर कोइन हो? होइन। ट्रेडेबल कमोडिटी हो? होइन। करेन्सी नोट, मुद्रा नोट। पैसा बेकार छ, युजलेस छ। जस्तै सिल्भर तपाईँले जहाँ पनि बेच्न सक्नुहुन्छ, तर तपाईँलाई थाहा छ कि छैन नेपाली पैसा लिएर यदि तपाईँ इन्डियाको अलिकति टाढा पटनासम्मै पुग्नुभयो भने त्यो युजलेस हुन्छ, एउटा कागजको नोट हुन्छ। दिल्ली जानुभयो भने त झन् त्यो कागज नोट बराबरै छ। आजभोलि हुन त धेरै नेपालीहरू भारततिर पनि बसोबास गर्नेले तपाईँलाई सुविधा चाहिँ पाउन सकिएला, तर तपाईँलाई त्यो कागज नोट बराबर हुँदैन, तपाईँ त्यो करेन्सी चाहिँ काम नलाग्ने हुन्छ। तर सिल्भर कोइन छ भने तपाईँ जहाँ पनि साटासाट गर्न सक्नुहुन्छ। ट्रेडेबल कमोडिटी पनि बार्टर सिस्टम प्रणाली हो यो, एउटा सिक्का त होइन, तर यसको अप्सन के भयो त? Currency note. त्यो चाहिँ पुरै मुद्राको रूपमा काम गर्छ एउटा देशमा, तर अन्य देशमा चाहिँ बिना सिस्टमको त्यो चाहिँ काम गर्दैन। हुन त तपाईँले भन्न सक्नुहोला डलर नेपालमा आउँदा काम लाग्छ, तर त्यो एक्सचेन्ज भएको हो। तपाईँले पसलमा गएर $1 दिएर ल मलाई 100 रुपियाँको चक्लेट दिनुहोस् न भन्न चाहिँ सक्नुहुन्न है। लिँदैन, त्यो आफ्नै ठाउँमा हो, सिस्टममा चाहिँ नभएको हो भन्न खोजेको मैले। यसको उत्तर के भयो त? Currency note. The money which is worthless but known as money. 10 number प्रश्नमा जाउँ। Economy is a science which study the economy यस्तो साइन्स हो जसले के को अध्ययन गर्दछ? अर्थशास्त्र एक विज्ञान हो जसले के को अध्ययन गर्दछ भन्दा यसले दुर्लभ स्रोतहरूको अधिकतम उपयोग गर भनेर यसले के गर्छ त? अध्ययन गर्छ। त्यही भएर के भन्न सक्छौँ हामी? Optimum use of scarce resources, दुर्लभ स्रोतहरूको अधिकतम उपयोग गर्न सिकाउँछ इकोनोमीले। कसरी उपयोग गर्ने, कसरी गर्दा उचित उपयोग हुन्छ र उचित मात्रामा पनि उपयोग गर्न सकिन्छ। Which one of the following does not study the microeconomics? निम्नमध्ये कुनले माइक्रो इकोनोमिकको अध्ययन गर्दैन? निम्नमध्ये कुनले माइक्रो इकोनोमिकको अध्ययन गर्दैन भन्दा इक्विलिब्रियम अफ फर्म भन्दाखेरि सन्तुलन, फर्मको सन्तुलनको काम पढाइ अध्ययन यसले गरे हुन्छ। मार्केट इक्विलिब्रियम गर्छ, distribution of reward of FOP पनि गर्छ, तर यसले ब्याङ्किङ सिस्टमको कहिले पनि अध्ययन चाहिँ गर्दैन माइक्रो इकोनोमिक्सले। त्यही भएर यसको उत्तर के भयो त? Banking system. Which one of the following is not study in microeconomics? दिएकोमा माइक्रो इकोनोमिक अन्तर्गत कुन पर्दैन भन्दा यसले कहिले पनि कन्ज्युमर बिहेभियरको कुरा गर्दैन, उपभोक्ता व्यवहारको कुरा कहिले गरेको हुँदैन माइक्रो इकोनोमिक्सले, है त। उपभोक्ता व्यवहारको कुरा यसले कहिले गर्दैन। त्यही भएर यसको उत्तर के भयो त? कन्ज्युमर बिहेभियर, उपभोक्ता व्यवहार। Macro economics deals with four major factor. Micro इकोनोमिक्सले कुन चारवटा प्रमुख कारकसँग सम्झौता गर्दछ? दिएकाहरूमध्येमा के हुन् त? Household, firm, government and external sector. घर, फर्महरू, सरकार र बाहिरी क्षेत्र जस्ता चारवटा कारकसँग चाहिँ सम्झौता गर्दछ म्याक्रो इकोनोमिक्सले। त्यही भएर हामी म्याक्रो इकोनोमिक्स भन्नाले ओभरअल इकोनोमिक्स भन्छौँ। अन्तिम प्रश्नमा जाउँ र आजको अन्तिम प्रश्न रहेको छ, which one of the following in macro economics not discussed? कुन चाहिँ तलमध्ये कुन चाहिँ म्याक्रो इकोनोमिक्समा डिस्कस हुँदैन भन्ने बेलामा त हामी भन्छौँ म्याक्रो इकोनोमिक्स भन्नाले ओभरअल इकोनोमी हो, तर दिएको मध्ये कुन चाहिँ कुरा हुँदैन भन्दा बजारमा मूल्य निर्धारण गर्ने काम चाहिँ म्याक्रो इकोनोमिक्स अन्तर्गत डिस्कस गरिँदैन। पर्सनल सेभिङको कुरा गरिन्छ, इम्प्लोइमेन्टको कुरा गरिन्छ, इन्भेस्टमेन्टको कुरा गरिन्छ, तर बजारमा मूल्य निर्धारण गर्ने काम चाहिँ म्याक्रो इकोनोमिक्सले कहिले पनि गर्दैन। हुन इकोनोमिकल कुरा हो तर गर्दैन, है त। हाल नेपाल ब्याङ्क लिमिटेडको कक्षा हुँदैछ, तपाईँ गर्न चाहनुहुन्छ भने तह 3, तह 4, तह 6 को कक्षा गर्न सक्नुहुन्छ र अन्य जानकारीका लागि सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com अथवा मेरो नाउँबाट मनोहर झाबाट फेसबुकमा पनि म अभाइलेबल छु, त्यहाँ पनि म्यासेज गरेर तपाईँले मसँग विभिन्न जानकारी लिन सक्नुहुन्छ। साथै हामी स्मार्ट जीकेबाट चाहिँ नेपाल सबै सोसल मिडिया, टेलिग्राम होस्, फेसबुक होस्, ट्विटर होस्, चारैतिर उपलब्ध छौँ, इन्स्टाग्राम होस्, तपाईँ हामीलाई त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। अन्य भिडियो लिएर म उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला।